नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई पिरो अमिलो लप्सीको अचार बनाउन गइरहेको छु। अब चाहिँ ढिला नगरिकन सुरु गरौँ है त। यसको लागि चाहिँ मैले सुरुमै पहिले नै लप्सीलाई मजासँग बोइल गरेर राखेको छु। लप्सी अलिक काँचो छ भने चाहिँ यसलाई हामीले अलिकति बढी म्यास गर्नुपर्छ, मजासँग यसलाई मजासँग मिच्ने। हजुरहरूलाई मन पर्दैन भने चाहिँ यसको बोक्रा हजुर निकाल्नु होला, तर मैले चाहिँ निकालिनँ। फ्राई प्यानमा चाहिँ मैले हल्का तेल हालेर टिमुरलाई हालेँ। टिमुर पनि धेरै हाल्नु हुँदैन, ठक्क अलिकति मात्रामा टिमुर हालेर थाई चिल्ली एड गरेको छु। अलिकति मैले तोरीको तेल यसमा एड गर्दैछु किनकि अलिकति कम्ती भयो। त्यसपछि चाहिँ मैले यसमा अब एड गर्न गइरहेको छु मस्टर्ड सिड। मस्टर्ड सिडले चाहिँ हजुरहरूलाई लास्ट टेस्टी गराउँछ अचारलाई, किनकि यो मस्टर्ड सिडले चाहिँ एक्स्ट्रा फ्लेभर ल्याउँछ लप्सीको अचारको लागि। मजासँग भुटेको छ। अब यसमा चाहिँ म लप्सी एड गर्न गइरहेको छु। लप्सी यसमा हाल्दै गर्नु छ किनकि प्राय फ्राई प्यान लास्टै तातिसकेको छ। यो चाहिँ गर्दाखेरि चाहिँ हजुरहरूले अलिकति ध्यान दिनु होला, त्यो तेल उछिटेर आउन सक्ने सम्भावना बढी हुन्छ। अब यसलाई म बिस्तारै चलाउन गइरहेको छु। यसलाई अब मजासँग लप्सीलाई चलाउँदै जाने। हामीले चाहिँ मस्टर्ड सिड र चिल्ली चाहिँ डढ्ने सम्भावना बढी हुन्छ, त्यही भएर यसलाई राम्रोसँग मिक्स गर्ने ताकि मस्टर्ड सिड धेरै जल्न नपाओस् र लप्सीमा पनि त्यति पानीको मात्रा छैन, त्यही भएर मलाई चाहिँ लप्सी अलिकति स्विट स्विट टाइपको मनपर्छ, त्यही भएर म यसमा चाहिँ अलिकति दिमरा सुगर एड गर्न गइरहेको छु। 1 केजी लप्सीको लागि अलमोस्ट मैले 50 to 60 gram sugar add गरेको छु। यसलाई मजासँग चलाउने किनकि सुगर डढ्ने चान्स बढी हुन्छ जब फ्राई प्यान पनि हट छ र ग्यासलाई हामीले अब लो हिटमा लाने ताकि सुगर डढ्ने चान्स कम्ती हुन्छ। लो हिटमा यसमा स्लोली पकाउने ताकि लप्सीबाट पानी पनि छोड्छ र अनि हामीले यसमा पानी पनि एड गर्न गइरहेछौँ। सुगर हालेपछि मैले यसमा एड गर्दैछु सल्ट एड गर्दैछु। सल्ट सुगर र अमाउन्टमा नहाल्ने, अलिक कम्ती हाल्ने, like half amount, like 25 gram हाल्ने। 25 ग्राम सल्ट चाहिँ इनफ हुन्छ यति 1 केजी लप्सीको लागि। अब चाहिँ म यसमा एड गर्न गइरहेको छु यो पहिले लप्सी बोइल गरेर रहेको पानी। जब हामीले लप्सीलाई बोइल गऱ्यौँ त्यो पानीलाई नफ्याँक्ने, त्यही पानीलाई चाहिँ हामीले एड गर्नुपर्छ यो अचारमा, ताकि त्यसको त्यो पानी चाहिँ लास्टै अमिलो हुन्छ र लप्सी जब बोइल गर्दाखेरि रहेको पानीलाई फ्याँक्नु हुँदैन, यसैमा एड गर्नुपर्छ। बिस्तारै चलाउँदै जाने ताकि नडरोस्। लप्सी चाहिँ मजासँग पाकेको छ। अब चाहिँ अलिकति यसमा फेरि त्यो पहिला बोइल गर्दा रहेको पानीलाई एड गर्नुपर्छ। फेरि एकचोटि अझ 5 टु 10 मिनट चाहिँ कुक गर्नुपर्छ। लप्सीलाई अब बिस्तारै चलाउँदै जाने ताकि यसमा जति म्यास गरौँ त्यति मिठो हुन्छ। अन्टिल यो पानीको मात्रा चाहिँ नसुकिन्जेलसम्म, ड्राई नहुन्जेलसम्म। लप्सीको अचार चाहिँ अलमोस्ट रेडी भएको छ। हजुरहरूले पनि यो सजिलो इन्ग्रिडियन्ट्स छ, यसमा चाहिँ घरमै बनाउन सक्नुहुन्छ। र लप्सीको चाहिँ अलमोस्ट रेडी भएको छ, देख्न सक्नुहुन्छ। र यसमा जब यसले पानीको ओइलको मात्रा बाहिर छोड्छ अनि हामीले सम्झिनुपर्छ कि हाम्रो अचार रेडी भयो, ताकि बिग्रिने चान्स पनि कम्ती हुन्छ। पानी जब सुकेर र लप्सीले जब ओइल छोडेपछि चाहिँ जब हामीले पहिले हालेको ओइल चाहिँ जब बाहिर निस्कन्छ, it means यो रेडी भएको छ। फाइनल्ली अचार चाहिँ रेडी भएको छ र सावर पनि छ, स्विट पनि छ, र मिठो छ, स्पाइसी पनि छ। स्पाइसी हजुरहरूलाई मनपर्छ भने चाहिँ हजुरहरूले चिल्ली पनि एड गर्न सक्नुहुन्छ, मोर चिल्ली, तर मैले चाहिँ एड गरेन। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हजुर, यदि राम्रो लाग्दैन भने पनि लाइक कमेन्ट चाहिँ गरिदिनु होला। हाम्रो यो एक हप्ताको अन्दरमा हजुरहरूले अलमोस्ट 1000 साथीहरू चाहिँ युट्युबमा जोडिनु भएर अलमोस्ट 10K subscriber पुग्न सफल भएको छौँ। यसमा सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको नयाँ सपोर्टमा धेरै आभारी छु र नयाँ नयाँ भिडियोको लागि चाहिँ म यहाँभन्दा राम्रो राम्रो भिडियो लिएर आउनेछु र सेफराम अफिसियल युट्युब च्यानललाई चाहिँ फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई।